नमस्कार, म मुस्कान आचार्य। आज हामी कानुनी रायबारे छलफल गर्दैछौँ आजको क्लासमा र सम्पूर्ण जुम मिटिङ मार्फत जोडिनु हुने महानुभावहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु म। र कानुनी राय के हो त भन्ने विषयमा कानुनी रायको परिचयबाट सुरु गर्छौँ हामी। कानुनी राय भनेको सार्वजनिक निकाय वा पदाधिकारीले कानुनी दुविधा वा जटिलतालाई हटाई विधिसम्मत निर्णय गर्न विज्ञबाट लिएको सल्लाह सुझावलाई कानुनी राय भनिन्छ। संविधान वा कानुनको अधीनमा रही अधिकार प्राप्त व्यक्ति वा निकायलाई प्रदान गरिने कानुन सम्मत सल्लाह वा परामर्श भनेकै कानुनी राय हो। विवादित कानुनी प्रश्नको उचित समाधानको लागि दिएको सल्लाह वा सुझाव पनि कानुनी राय हो। त्यसै गरी समस्याको जटिलतालाई सरलीकरण गर्न वा उचित निकास दिन कानुनलाई तथ्यमा कसरी समाहित गर्ने भनी दिएको राय नै कानुनी राय हो। कानुनी राय भनेको के हो भन्ने विषयमा हामी यतिबाट करिब क्लियर हुन सकिन्छ। त्यसै गरी अब कानुनी रायको अवधारणा भन्ने छ अर्को। कसले मेसेज गर्नुभयो फेरि? सर कतिखेर सुरु भएको? भर्खरै हो, भर्खरै सुरु भएको, एक मिनट पनि भएको छैन। भिडियोलाई चाहिँ म्युट गरिदिनु होला। अब कानुनी रायको अवधारणातर्फ जाउँ हामी। कानुनी सल्लाहकार सम्बन्धी अवधारणा सन् 1243मा बेलायतबाट सुरु भएको हो। अब कानुनी सल्लाहकार अहिले कानुनी राय भनिने त्यतिखेर कानुनी सल्लाहकार सम्बन्धी व्यवस्था चाहिँ सन् 1213मा चाहिँ बेलायतबाट सुरु भएको हो। नेपालको सन्दर्भमा नेपाल सरकार वैधानिक कानुन 2004मा प्रधान कानुनी सल्लाहकारको व्यवस्था गरिएको थियो। करिब करिब यसको अवधारणा नेपालमा यहीँबाट सुरु भएको भन्ने बुझ्न सकिन्छ। विक्रम सम्वत 2008 पुस 8 गते पहिलो महान्यायाधिवक्ताको नियुक्ति पश्चात कानुनी सल्लाहकारको व्यावहारिक तथा कानुनी रूपमा सुरुवात भएको हो। यहाँबाट स्पष्ट छ हामीलाई व्यावहारिक र कानुनी रूपमा कानुनी रायको सुरुवात कहिले हो भन्ने कुरो। त्यसै गरी कानुनी राय सम्बन्धी नेपालमा अभ्यास अवधारणा त त्यतिखेर सुरु भयो। अभ्यासमा चाहिँ के छ त भन्दा संविधानले नेपाल सरकारको कानुनी सल्लाहकारको रूपमा महाधिवक्तालाई हैन तोकेको छ। संविधानको धारा 135मा चाहिँ महान्यायाधिवक्तालाई चाहिँ जिम्मेवारी तोकेको छ। प्रदेश सरकारको कानुनी सल्लाहकारको मुख्य सल्लाहकारमा चाहिँ मुख्य न्यायाधिवक्ता रहने व्यवस्था रहेको छ। त्यस्तै स्थानीय तहले आफ्नो कानुनी व्यवस्था बनाई कानुनी व्यवस्था बमोजिम कानुनी राय लिने व्यवस्था रहेको छ। विभिन्न मन्त्रालयका कानुन अधिकृत तथा कानुन मन्त्रालयले समेत कानुनी राय प्रदान गर्दै आएको अभ्यास रहेको छ हैन। यिनै कुराहरू चाहिँ हाम्रो अभ्यासमा देखा परेका छन्। त्यसै गरी कानुनी रायको आवश्यकता, सर यसको उद्देश्य भन्दैन न, उद्देश्य पनि आउँछ, उद्देश्य पनि आउँछ, नअतालिकन धैर्यताका साथ सुन्नु होला, उद्देश्य पनि आउँछ है। राज्यका तर्फबाट सञ्चालन हुने काम कारबाही कानुन सम्मत बनाउनु यसको आवश्यकता चाहिँ बनाउन यसको आवश्यकता छ होइन। त्यसै गरी जनताको हकित र स्वतन्त्रता सम्बन्धित विषयमा निर्णय गर्दा निष्पक्षता, निर्णयकर्ता स्पष्ट हुनु यसको आवश्यकता रहेको छ। त्यसै गरी निर्णय प्रक्रियालाई सरलीकरण गर्न र कार्यान्वयन योग्य बनाउन पनि कानुनी रायको आवश्यक छ। सरकारी काम कारबाहीको वैधता प्रमाणित गर्न कानुनी राय लिएर सरकारी काम कारबाहीलाई चाहिँ वैधता प्राप्त गर्नलाई पनि कानुनी रायको आवश्यकता छ। त्यसै गरी अस्पष्टता, जटिलता, अपूर्णता र कार्यविधिको अभावको स्थिति देखा पर्यो भने निर्णय गर्न पनि यसको आवश्यकता रहेको छ। त्यसै गरी निर्णय कानुन सम्मत रहेको छ कि छैन भन्ने पुष्टि गर्न पनि कानुनी राय आवश्यक रहेको छ। प्रशासकीय एवं न्यायिक काम कारबाहीमा लाई चाहिँ कार्यविधिगत स्पष्टता ल्याउनु पनि कानुनी राय आवश्यक छ। कानुनको सही रूपमा प्रयोग गराई न्याय सम्पादनको कार्यमा सहयोग पुर्याउन पनि कानुनी रायको आवश्यकता रहेको छ भनेर कम्तीमा पनि कानुनी रायको आवश्यकता भनेका ठाउँमा 8-10 वटा बुँदाहरू चाहिँ लेख्नुपर्ने हुन्छ। अब कानुनी रायको उद्देश्य के छ त? अघि भन्दै हुन्थ्यो कानुनी रायको उद्देश्य।
विभिन्न उद्देश्य छन्, फरक फरक उद्देश्यहरू छन्, धेरैवटा उद्देश्यहरू छन्, तर केही उद्देश्यहरू चाहिँ यहाँ मैले लेखेको छु। कानुनी शासन कायम गर्न, कानुनी रायको उद्देश्य कानुनी शासन कायम गर्न, कानुन सम्मत निर्णय गर्न कानुनी रायको उद्देश्य रहेको छ, गर्नु यसको उद्देश्य रहेको छ। कानुनी अस्पष्टतालाई प्रष्ट गरी निर्णय गर्नु यसको अर्को उद्देश्य। अस्पष्ट कानुनी व्यवस्थामा चाहिँ विवेकसङ्गत व्याख्या गर्नु, सो अनुसारको निर्णय गर्नु। त्यसै गरी कानुनको कार्यान्वयन गर्नु, अपूर्णता पूर्ति गर्नु, कानुनी सिद्धान्तका आधारमा निर्णय गर्नु, हैन, निर्णय निर्माणमा स्वेच्छाचारीको अन्त्य गर्नु, व्यक्तिको इच्छाले निर्णय गर्ने भन्दा पनि कानुनसङ्गत निर्णय गर्नका लागि पनि यसको गर्नु पनि यसको महत्त्वपूर्ण उद्देश्य हो। सार्वजनिक निर्णयप्रति नागरिकको विश्वास आर्जन गर्न, हैन, कानुन सम्मत निर्णय गरिसकेपछि वैधता भयो, वैधता कायम भइसकेपछि जनविश्वास कायम भयो। कानुनको प्रयोग र पालनामा देखिएका समस्या समाधान गर्नु पनि कानुनी रायका उद्देश्यहरू हुन्। कसले मेसेज गर्यो फेरि सर, कानुनी राय कसले दिन्छ? कानुनी राय दिने निकायहरू भनेर हामी तलतिर एकैछिन वेट गर्नुहोस् है। तपाईँहरू यो मेसेजलाई अन्त्यमा छलफलको विषयमा राखौँला। यो सुरुमै प्रश्न गर्दाखेरि आउने कुराहरू तल उँधो उँधो हुन्छन्, तपाईँहरू माथि नै प्रश्न गरिदिनुहुन्छ। मेसेज पनि हामी म्युट गर्छौँ, अन्त्यमा छलफलको कार्यक्रममा रहन्छ, त्यो छलफलमा चाहिँ हामी खुला छलफल गर्छौँ। अहिले चाहिँ हामीले त्यो मेसेज पनि म्युट गरिदिनुहोस् है रमेशजी, होस्टले म्युट गरिदिनुहोस्, मैले म्युट गर्न मिलेछ भने म यहाँ गर्छु है त। ल, हामी छलफलको कार्यक्रम अन्त्यमा रहेको हुँदा बिचमा चाहिँ हामी ठ्याक्क प्रश्न गर्ने, च्याट गर्ने, मेसेज गर्ने केही पनि गर्दैनौँ है। अब कानुनी राय दिने लिने प्रक्रियामा देखिएका समस्याहरू के के छन् त? कानुनी राय दिँदा लिँदा चाहिँ समस्या रहेका छन् ती के के छन् त भन्ने कुरो नीतिगत र तथ्यगत विषयमा पनि राय माग नगरिनु, होइन? एउटै विषयमा पटक पटक राय माग हुने गरेको यी समस्याहरू रहेका छन्। एउटा विषयमा एकचोटि माग्यो, फेरि पनि त्यही विषयमा राय माग्ने गरेको पाइन्छ। नीतिगत र तथ्यगत विषयमा राय माग नगरिनु, होइन? राय माग गर्नुपर्ने विषय कुन कुन हुन् भन्ने कुरो पहिचान गरेर राय माग गरिनुपर्छ। राय दिने निकायबीच पनि सूचना एवं समन्वयको अभाव, एउटा निकायले अर्को निकायलाई राय दिनु पर्दाखेरि समन्वय समयमा नदिने, होइन? सूचना समन्वय जानकारी नगराउने यस्तो खालको रहेको छ। समयमा अभिलेखीकरण हुन नसक्नु, होइन? राय दिनु पर्दाखेरि चाहिँ अभिलेख राखेर राय दिनुपर्छ, कसलाई कुन विषयमा कहिले राय दियो भनेर, तर त्यो दिने गरेको पाइन्न। क्षेत्राधिकारभन्दा बाहिर गई राय माग्ने र दिने, होइन? राय माग्ने आफ्नो क्षेत्राधिकार हो कि होइन भन्ने कुरो प्रश्न नभइकन राय माग्ने र राय दिने यसको समस्या रहेको छ। तोकिएको ढाँचामा राय नसोधी आफू खुसी सोधिने गरेको, होइन? तोकिएको ढाँचामा राय नदिई चाहिँ आफू खुसी दिने गरेको। त्यस्तै रायमा अनावश्यक दबाब दिएर चाहिँ राय माग्ने, दबाबमा परेर राय दिनुपर्ने अवस्था, राय समयमा नदिने, यो त हामीले भनिसक्यौँ, किनभने समयमा राय माग गरेपछि पनि कति समयमा राय दिनुपर्ने हो, नदिने, राय स्पष्ट नहुनु, दोहोरो अर्थ लाग्नु, पर्याप्त अभ्यास नगरिकन राय दिनु, होइन? विशेषज्ञको रायको रूपमा मान्ने प्रवृत्ति देखान नपर्ने, होइन? व्यक्तिको राय जस्तो बुझ्ने, व्यक्तिगत पूर्वाग्रह जस्तो बुझिने, नीतिगत र तथ्यगत विषयमा पनि राय मागिनु, कानुनको अस्पष्टता भएको विषयमा, नीतिगत विषयमा, विषय स्पष्ट नभएको विषयमा मागिनुपर्ने राय, नीतिगत अस्पष्टताका विषयमा नीतिगत स्पष्ट हुँदाहुँदै पनि मागिने गरेको, राय माग गरेको विषयका सम्बन्धमा गोपनीयता कायम राख्न नसक्नु, कसले कुन विषयमा राय माग्यो भन्ने कुरो चाहिँ अरूमा पनि जानकारी सूचनाहरू चुहुनु, प्रष्ट विभागीय दृष्टिकोण नआउनु, होइन? राय दिनुपर्ने विषयमा प्रष्ट विभागीय दृष्टिकोणहरू नआउनु, यी राय लिने दिने क्रममा रहेका समस्याहरू भए। अब अघि कसले प्रश्न गर्दै हुनुहुन्थ्यो राय कसले दिन्छ भनेर, यहाँ आइसक्यो राय प्रदान गर्ने निकायहरू भनेर। राय प्रदान गर्ने निकायहरूमा चाहिँ महान्यायाधिवक्ताको कार्यालय, संविधानको धारा 135 बमोजिम संविधान एवं कानुनी विषयमा नेपाल सरकार र नेपाल सरकारले तोकिदिएको अन्य अधिकारीले चाहिँ राय दिन सक्छ, होइन? र नेपाल सरकारको कानुनी सल्लाहकार अथवा राय प्रदान गर्ने भनेको चाहिँ महान्यायाधिवक्ता हो, यो संवैधानिक रूपमा स्पष्ट छ। त्यस्तै उच्च सरकारी वकिल कार्यालय, हैन। उच्च अदालतमा चाहिँ महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा दिने भयो, उच्च सरकारी वकिल कार्यालयले चाहिँ उच्च अदालतमा दिने भयो। त्यस्तै कानुन तथा न्याय मन्त्रालय नीतिगत विषयमा नेपाल सरकारको कार्य सम्पादन कार्यविभाजन नियमावली बमोजिम चाहिँ राय दिने भयो, उसले मागिएको राय दिने भयो। त्यसै गरी अर्को रहेको छ लोकसेवा आयोग, कर्मचारी नियुक्तिका विषयमा चाहिँ लोकसेवा आयोगले दिने भयो। न्याय सेवा आयोग, न्याय सेवाका कर्मचारीको नियुक्ति, सरुवा नियुक्ति तथा कारबाहीको विषय है, नियुक्ति तथा कारबाहीको विषय, अनि एक सेवाबाट अर्को सेवामा जाने विषय, यी भनेका चाहिँ लोकसेवा आयोगले राय दिने विषय भए, परामर्श दिने विषय हैन। त्यो संविधानमा पनि स्पष्ट व्यवस्था गरिएको छ। त्यस्तै सरकारी वकिल कार्यालय, जिल्ला स्थित कार्यालयहरूलाई चाहिँ सरकारी वकिल कार्यालयले चाहिँ राय दिने भयो हैन। अन्य प्रशासनिक तथा तथ्यगत विषयमा विभिन्न निकायहरू आफ्ना आफ्ना निकायहरूले चाहिँ प्रशासनिक विषयमा तथ्यगत विषयमा राय दिने भए। कानुन तथा न्याय मन्त्रालयले राय प्रदान गर्ने विषयहरू कानुन तथा न्याय मन्त्रालयले पनि राय प्रदान गर्छ, हामीले मास्तिर भनिसकेका छौँ। त्यसै गरी सरकारी वकिलसँग राय माग्दा पुर्याउनु पर्ने रित भन्ने क्वेसन आयो भने, सरकारी वकिलसँग राय माग्दा चाहिँ पुर्याउनु पर्ने रितहरू लेख्नुहोस् भनेर आयो भने त्यसमा चाहिँ जुन विषयमा राय माग गरिएको हो सो विषयको निर्णय गर्ने अधिकार त्यस्तो माग गर्ने कार्यालयमा भएको हुनुपर्छ हैन। राय माग गर्दाखेरि राय माग गर्ने भन्ने निर्णय गरेर राय माग गर्ने पर्यो, त्यो निर्णय गर्ने अधिकार चाहिँ राय माग गर्ने कार्यालयमा हुनु पर्यो, अनि मात्रै सरकारी वकिलसँग चाहिँ राय माग गर्नुपर्ने, राय माग गर्न पाइन्छ। त्यस्तै जुन विषयमा राय माग गरिएको सो सम्बन्धी सम्पूर्ण विवरणको लागि सम्बन्धित कागजात संलग्न गरिएको हुनुपर्दछ। राय माग गरिएको पत्र मात्रै पठाएर राय माग्न पाइएन। जुन विषयमा राय माग गरिएको सम्पूर्ण विवरण खुलाउने पहिले पत्रमा, त्यस पछाडि सोसँग सम्बन्धित कागजातहरू पनि संलग्न राखिएको हुनु पर्यो। राय माग गरिएको विषयमा स्पष्टता कानुनी प्रश्न समावेश भएको हुनु पर्यो है। कानुनी प्रश्न समावेश भएर कानुनी प्रश्नको सन्दर्भमा राय माग गरिनु पर्यो। जुन विषयमा राय माग गरिएको सो विषयको अन्य कुनै कार्यालय वा अधिकारी को समेत राय लिनुपर्ने वा अन्य कुनै प्रक्रिया पुरा गर्नुपर्ने भएमा सो राय मागिसकेको पछि वा त्यस्तो प्रक्रिया पुरा गरिसकेपछि मात्र राय मागिएको हुनुपर्दछ हैन। जुन विषयमा राय माग गर्ने हो अर्को अन्य कुनै अधिकारीको लिनु पर्यो भने चाहिँ राय मागिसकेपछि त्यस्तो राय प्रक्रिया पुरा गरेर फेरि राय माग्नुपर्ने हैन। त्यस्तै जुन विषयमा राय माग गरिएको सो सम्बन्धित विभागीय राय वा सम्बन्धित कार्यालयको दृष्टिकोण उल्लेख गर्नुपर्ने हुन्छ। यसमा के छ त दृष्टिकोण हैन, सम्बन्ध विभागीय राय के छ र कार्यालयको सम्बन्धित दृष्टिकोण के छ त्यो पनि स्पष्ट खुलाउनु पर्नेछ। अब कानुनी राय माग्दाखेरि शर्तहरू छन् है, कस्ता शर्तहरू छन् त माग गर्दाखेरि भन्दा नीतिगत विषयमा राय माग गर्न सकिँदैन। नीतिगत विषयमा त्यही नीतिमै कुराहरू हुन्छन्, राय मागिराख्नु परेन र माग गर्न पनि सकिएन। कानुनी बुँदामा मात्र रायको प्रश्न केन्द्रित हुनुपर्दछ हैन। कानुनको अस्पष्टता भएको छ भने त्यो बुँदामा मात्र चाहिँ कानुन राय केन्द्रित हुनु पर्यो। त्यस्तै अदालतको विचाराधीन विषयमा राय माग गर्न पाइँदैन। अदालतको मुद्दाको विचाराधीन मुद्दाको विषयमा राय माग गर्न पाइएन। राय माग गर्ने अधिकारीले को क्षेत्राधिकार भए नभएको हेर्नुपर्दछ। अधिकारीको क्षेत्राधिकार नभएको विषयमा राय माग गर्न पाइएन हैन। एकपटक राय माग गरिसकेको विषयमा विषय हुनु हुँदैन। एकपटक राय माग गरिसकेको विषय भयो र फेरि पनि राय माग गर्नु हुँदैन, हामीले माथि पनि भनिसकेका छौँ। कानुनी राय माग गरिएको विषयमा विभागीय दृष्टिकोण सम्बन्धित कागजात सहितको फाइल अनिवार्य पठाउनु पर्दछ। मस्तीले पनि आइसकेका छ, फाइल सहित चाहिँ राय माग गर्नुपर्दछ। के विषयमा मागेको रहेछ, राय माग गर्नुपर्ने उचितता त रहेछ रहन्छ भन्ने कुरा राय दिने कार्यालयले पनि अध्ययन गरेर मात्रै राय दिने हुँदा राय माग गरिएको विषय विभागीय दृष्टिकोण हैन सहित फाइलै पठाउनु पर्ने अवस्था छ। अब कानुनी राय लिँदा दिँदाको समस्या त भनिसक्यौँ। अब कानुनी राय सम्बन्धी समस्याहरू हैन के छन् त भन्दा एउटै विषयमा छुट्टै निकायसँग राय माग गरिनु हैन, दुवै निकायबीच क्षेत्राधिकार सीमाङ्कन अथवा समन्वयात्मक स्थिति नहुनु, यो चाहिँ कानुनी राय सम्बन्धीका समस्या। विभिन्न मन्त्रालयका कानुन अधिकृतहरूको उत्तरदायित्व जवाफदेहिता स्पष्ट नहुनु, कानुन अधिकृतहरू त हुन्छन् तर उनीहरूले राय दिइसकेपछि त्यसको उत्तरदायित्व र जवाफ दिने गरेको पाइन्न।
समयमै आवश्यक कागजात सहित राय माग नगरिनु, माग गरिएका कागजातहरू समयमा नहुनु, कागजात हेरेर मात्रै राय दिने भन्ने सन्दर्भ रहेको हुँदाखेरि समयमा कागजात सहित राय माग गरिएको अवस्था हुँदैन, त्यो पनि समस्या रहेको छ। त्यसै गरी राय माग गरिएको विषयमा कानुनी प्रश्न स्पष्ट नगरिनु, हैन, तथा तथ्यगत विषयमा राय माग गरिनु, कानुनी प्रश्न हुनु पर्यो, त्यसमा चाहिँ कानुनको अस्पष्टता हुनु पर्यो, त्यो नभएको अवस्था छ। विभागीय दृष्टिकोण स्पष्ट नहुनु, यी कुराहरू त हामीले माथि पनि भनिसकेका छौँ। एउटै विषयमा पटक पटक राय माग गरिनु, यो दोहोरिरहेको यो टपिक्स। दक्ष र तालिम प्राप्त जनशक्तिको अभाव, राय दिनका लागि तालिम लिएको त्यो अनुसारको राय सम्बन्धीको विज्ञ नहुनु, विज्ञ कर्मचारीहरू नहुनु, होइन, कतिपय अवस्थामा त्यो समस्या रहेको छ। कस्तो विषयमा कानुनी राय दिनु हुँदैन त, है, कानुनी राय चाहिँ कस्तो विषयमा दिनु हुँदैन त भनेर सोध्यो भने काल्पनिक विषय भएमा चाहिँ कानुनी राय दिनु हुँदैन। तथ्यगत र कानुनी प्रश्न हुनु पर्यो कानुनी राय दिँदाखेरि। क्षेत्राधिकार नभई निर्णय गरी राय माग गरेमा, होइन, राय माग गर्ने क्षेत्राधिकार छ कि छैन, तर निर्णय गरेर राय माग गरेमा चाहिँ राय दिन मिलेन। संवैधानिक एवं कानुनी प्रश्न नभएका विषयमा राय माग गरेमा, राय माग गर्नका लागि चाहिँ संवैधानिक एवं कानुनी प्रश्न तथ्यगत कुराहरू हुनु पर्यो, अनि मात्रै राय माग्न सकिन्छ। राय माग गरिएका विषयहरू आवश्यक कागजात नभएमा, रायको माग गर्ने एउटा पत्र मात्रै भएर अन्य पुष्टि गर्ने, राय माग गर्नुपर्ने कारण पुष्टि गर्ने कागजात नभएमा पनि राय दिनु हुँदैन र दिइँदैन। सम्बन्धित विषयमा पहिले नै राय माग लिइसकेको भएमा पनि राय दिइँदैन। र राय माग गर्ने निकाय र पदाधिकारीको विभागीय धारणा उल्लेख नभएमा, विभागीय धारणा के छ त भन्ने कुराहरू उल्लेख नभएमा र नीतिगत विषयमा हामीले भनिसक्यौँ र अदालतमा विचाराधीन मुद्दाका विषयमा पनि राय दिनु हुँदैन, होइन। त्यस्तै विषयमा राय माग गर्ने गरिएको छ, समस्या तिनै छन्। अब राय नलिई निर्णय गर्दा हुन सक्ने सम्भावित परिणामहरू के छन् त भन्दाखेरि सरकारी निकायले गर्ने निर्णय र सम्पादन गर्ने कार्यमा कानुनी र प्रक्रियागत त्रुटि हुन्छ, होइन। राय नलिई गरेका निर्णयहरू अदालतमा कानुनी चुनौतीका विषय बन्न सक्छन्। त्यसै गरी राय नलिई गरेका निर्णयहरू बदर भई भए गरेका काम कारबाहीहरू मान्य नहुने, त्यसबाट सिर्जित दायित्वप्रति जिम्मेवारी नहुनु हुनुपर्ने हुन्छ, होइन। राय नलिई गरेका निर्णयहरू बदर भएमा चाहिँ त्यसबाट सिर्जित दायित्वप्रति चाहिँ जिम्मेवार हुनुपर्छ, जसले चाहिँ राय नलिइकन निर्णय गरेको त्यसले, होइन। सरकार र सार्वजनिक निकायको काम कारबाही र निर्णयप्रति जनविश्वास कम हुन्छ, होइन। त्यसै गरी कानुनी शासन र विधिको सर्वोच्चतामा प्रतिकूल असर पर्छ। कानुनी दुविधाको अवस्थामा भएको गरिएको निर्णयले अनिश्चित र अस्वाभाविक परिणामहरू सिर्जना हुन सक्छ। त्यसो हुँदाखेरि राय नलिई निर्णय गर्नु हुँदैन, गरियो भने यस्ता दुष्परिणामहरू आउन सक्छन्। भोलि गरिएका निर्णयहरू लिगल नहुन सक्छन्, संवैधानिक नहुन सक्छन्। त्यस्ता निर्णयहरूको जिम्मेवारी आफूले लिनुपर्ने हुन्छ, होइन। समयको अभाव फर्किन सक्छ। त्यसो हुँदाखेरि राय नलिइकन चाहिँ निर्णय गर्नु हुँदैन भन्ने कुराहरूको तर्क गर्न सकिन्छ। नेपालमा कुन कुन निकायले कुन कुन निकायलाई राय प्रदान गर्ने व्यवस्था छ त भन्दाखेरि महान्यायाधिवक्ताको कार्यालयले सङ्घीय सरकारका केन्द्रीय निकायहरूलाई चाहिँ गर्ने व्यवस्था रहेको छ। त्यसमा चाहिँ राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, नेपाल सरकार, नेपाल सरकारले तोकेको अन्य अधिकारी, संवैधानिक निकाय, मन्त्रालय विभाग, होइन, मन्त्रालय विभाग सचिवालय, केन्द्रीय कार्यालयहरूमा सर्वोच्च अदालतैबाट माग भयो भने पनि उल्लेखित निकायका प्रमुखहरू, होइन, राय माग गरेमा दिने व्यवस्था छ। त्यस्तै खमा चाहिँ मुख्य न्यायाधिवक्ताको कार्यालयले प्रदेश सरकार र प्रदेश सरकारले तोकिदिएको अन्य अधिकारीलाई राय प्रदान गर्दछ। त्यस्तै उच्च सरकारी वकिल कार्यालयले नेपाल सरकारका विभाग स्तरका कार्यालय र कार्यालय प्रमुखलाई चाहिँ राय प्रदान गर्ने व्यवस्था रहेको छ, होइन। त्यसै गरी नेपालमा कानुनी राय प्रदान सम्बन्धी व्यवस्थाहरू, कानुनी व्यवस्था, संवैधानिक व्यवस्था, अन्य विभिन्न व्यवस्थाहरू छन्। तीमध्ये केही व्यवस्थाहरू यहाँ चर्चा गरेको छु मैले। संवैधानिक व्यवस्था कस्तो छ त भन्दाखेरि नेपाल सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा महान्यायाधिवक्ता रहने, प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकारको रूपमा मुख्य न्यायाधिवक्ता रहने रहेको छ, होइन। दुईटा कुराहरू स्पष्ट छन्। त्यसै गरी अब कानुनी व्यवस्थाहरू चाहिँ के छन् त?
भन्दा मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र अधिकार तथा सेवा शर्त सम्बन्धी ऐन 2075ले चाहिँ हैन प्रदेश सरकारलाई संवैधानिक र कानुनी प्रश्नमा राय प्रदान गर्ने काम प्रदेश सरकारको हुने भन्ने कुरो चाहिँ स्पष्ट उल्लेख छ। मुलुकी कार्यविधि संहिता 2074मा अनुसन्धान अधिकारीले कुनै विषयमा सरकारी वकिलको राय माग गर्न सक्ने र त्यस्तो माग भएमा सम्बन्धित सरकारी वकिलले राय दिनुपर्ने भन्ने व्यवस्था गरेको छ। सरकारी वकिल सम्बन्धी नियमावलीले चाहिँ राय माग गरेमा दिने व्यवस्था गरिएको छ। नेपाल सरकार कार्यविभाजन नियमावलीले चाहिँ राय माग गरेको खण्डमा दिनुपर्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगको ऐनले पनि राय माग गरेको खण्डमा दिनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा नियमावली 2075ले पनि राय माग गर्दा दिने व्यवस्था गरेको छ। राष्ट्रिय सभा नियमावली 2075 आदि विभिन्न कानुनहरूमा कानुनी राय सम्बन्धीको व्यवस्था रहेको छ। अब हामी निष्कर्षमा गयौँ। हामीले करिब 2-3 पेजहरूको कानुनी राय सम्बन्धीको विषयमा छलफल गऱ्यौँ। करिब करिब कानुनी राय सम्बन्धी आउने प्रश्नहरू करिब यो यसले समेट्छ जस्तो मलाई लाग्छ। अब निष्कर्षमा कानुन संविधानको धारा 158 महान्यायाधिवक्ता नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुने व्यवस्था छ। संवैधानिक एवं कानुनी विषयमा नेपाल सरकार र नेपाल सरकारले तोकिदिएको अन्य पदाधिकारीलाई राय दिने कर्तव्य महान्यायाधिवक्तालाई तोकिएको छ। कानुन बमोजिम राय माग्नु र सोही अनुरूप राय प्रदान गर्ने सरकारवाला निकायहरूको दायित्व हो भनेर चाहिँ हामीले कन्क्लुजन पनि लेखेका छौँ। अब केही सन्दर्भ सामग्रीहरू पनि मैले उल्लेख गरेका छु। यी कहाँबाट चाहिँ स्रोतहरू खोलाउनु पर्यो भने रहेका छन्, कुनै समस्याहरू रहेका छन्, नबुझिएका कुराहरू छन् भने राइज गर्दैन छलफल गर्न सकिने व्यवस्था छ। हामी छलफलतर्फ प्रवेश गर्छौँ। अब सबैजना छलफलको टपिक्सतर्फ जानु होला। प्रश्नहरू टिपेर राख्ने र अन्त्यमा छलफल गर्ने भन्ने हाम्रो यो क्लासको चाहिँ एकदम नर्म्स हो र त्यही अनुसारले हामी छलफलतर्फ लाग्दैछौँ।